अनि आज मैले बुझ्दाखेरि मेरो जो म्याडमहरू हुनुहुन्थ्यो, उहाँहरू क्लाइम्बर छ, उहाँहरूले पनि राम्रोसँगले भाइलाई चिन्दैन रहेछ। मैले भाइलाई भने अलिकति सेल्फ प्रेसर, सेल्फ मार्केटिङ पनि जमाना छ, you have to connect with the team, टिमसँग बसेर काम गर्नुपर्छ, सबैले सबै कुरो हुन्छ। अब एभरेस्ट भनेको चाहिँ एउटा क्रेडेन्सियल हो नि त, यो त ठुलो जस्तै डक्टरेट भनेको जस्तो हो एभरेस्ट भनेको। अनि बरु डक्टरेट एउटा ठाउँमा चल्छ होला, एभरेस्ट क्लाइम्बरहरू संसारभरि चल्छ। यो ठुलो क्रेडेन्सियल हो एउटा। र यो क्रेडेन्सियललाई अब जो जसले चढेको छ उहाँले अब त्यसलाई आफूले आफूलाई अलिकति अब आजको जमाना अनुसार मुभ पनि हुनुपर्छ। अनि तेन्जिङ शेर्पा चाहिँ शेर्पा कम्युनिटीको लागि चाहिँ एउटा ब्लेसिङ डिस्गाइज हो। आज शेर्पा कम्युनिटीलाई संसारभरि चिनाउने त्यो तेन्जिङ शेर्पै हो। हामी कहीँ त्यसमा चाहिँ अब दुई मत हुनु हुँदैन। आज जहाँ गयो एउटा शेर्पा कम्युनिटी प्राइडले भन्छ नि, यो चाहिँ अब तेन्जिङ शेर्पाज्यूले गर्दा मात्रै भएको, यो हाम्रो शेर्पा कम्युनिटीले त भुल्नै हुँदैन कहिले पनि। हामी त संसारले भुल्दैन उहाँलाई, तर शेर्पा कम्युनिटी चाहिँ भुल्नु हुँदैन। यस्तो उहाँको ब्रान्ड ट्याग स्ट्रङ भएर गयो। यो कम्युनिटी लास्टमा गएर एडुकेसनको फिल्डमा भन्नुहोस्, सबै फिल्डमा अगाडि छ, इकोनोमिकमा भन्नुहोस्, तपाईँहरूले युनाइटेड अब तेन्जिङ शेर्पालाई राखेर गर्नुहुन्छ। तर यस्तो मार्गदर्शक पाउनुभयो तपाईँहरूले, र यो तेन्जिङ शेर्पाको बर्थडे चाहिँ तपाईँले धेरै ठुलो प्रकारले मनाउनुपर्छ जस्तो लाग्छ मलाई। पूजै गर्दा पनि फरक पर्दैन तपाईँहरूलाई, मलाई सेकेन्ड गडै मान्दा पनि फरक पर्दैन जस्तो लाग्छ मलाई यो कम्युनिटीको। हेर्नुहोस्, गुम्बामा उहाँको प्रत्येक गुम्बा उहाँलाई राखेर पूजा गर्दा पनि फरक पर्दैन, किन एउटा कम्युनिटीको यति ठुलो मार्गदर्शक चाहिँ सायद मोस्टली अरू कम्युनिटीले पाएको छ जस्तो लाग्दैन मलाई। यस्तो चिज पाउनु भएको छ तपाईँहरूले, जुन अब उहाँको मार्गदर्शकले गर्दाखेरि आज क्लाइम्बरहरू म्याक्सिमम किन शेर्पा छ? म्याडमले 50% शेर्पाले त क्लाइम्ब गर्यो, आमा शेर्पा बाबा प्रधान भन्नुहुँदै थियो। अब बिजनेस र क्लाइम्बर मिक्स हुँदा कस्तो हुन्छ अब। र यो ठुलो क्रेडेन्सियल हो शेर्पाहरूको लागि हेर्नुहोस्। र तपाईँहरूले अब आज मैले सायद म पनि दार्जिलिङमा सानो सानो आउँथेँ, फङ्सनतिर एटेन्ड गर्थेँ, तर जुन तपाईँहरूले शेर्पा कम्युनिटी एसोसिएसनले कालिम्पोङले जुन कुरो गर्नु, उहाँहरू पहिला मलाई भेट्न आउनु, मलाई पनि खुसी लाग्यो, म जसरी पनि आउँछु, बिहानदेखि आउँछु तपाईँहरूको प्रोग्राममा भने मैले, किन उहाँले एउटा कुनै चिजलाई ठुलो रूपले गर्नु चाहँदैछ भने र यो चिजमा हामी प्रेजेन्ट हुनुपर्छ। र त मैले हेर्दा चाहिँ यसमा चाहिँ बरु युनाइटेडली एउटा तेन्जिङ शेर्पाको दिन चाहिँ एउटा फेस्टिभ जस्तो हुनुपर्छ तपाईँहरू कम्युनिटीको। हेर्नुहोस्, तपाईँहरूको दसैँ भने पनि तिहार भने पनि यही हो जस्तो लाग्छ मलाई। हेर्नुहोस्, किनभने उहाँकै मार्गदर्शकमा चाहिँ शेर्पा संसारले चिन्छ, शेर्पा कम्युनिटी यहाँ पुगिसक्यो, र शेर्पा कम्युनिटीले अरूलाई गाइड गरेर क्लाइम्बर बनाइसक्यो। र मैले हेर्दा चाहिँ शेर्पा कम्युनिटीले तेन्जिङ शेर्पालाई सेकेन्ड गड माग्दा खेर जस्तो लाग्दैन मलाई। तपाईँहरूले गुम्बामा राखेर पूजा गर्दा हुन्छ, ठुलो रिम्बु चाहिँ मान्दा पनि हुन्छ उहाँलाई। हेर्नुहोस्, त्यो मतलब मेरो पर्सनल फिलिङ्स हो। र आजको दिनमा तपाईँहरूलाई यो जुन कम्युनिटीलाई धेरै धेरै शुभकामना टक्राउँदछु। र आउने दिनमा पनि जुन उहाँले एउटा मार्गदर्शक देखाउनु भएको छ, त्यो मतलब शेर्पा कम्युनिटीलाई त हो यो क्रेडेन्सियल, तर अब एउटा ठुलो अब एउटा मार्गदर्शक हो हाम्रो जग्गाको हो उहाँ, हामीले प्राइड गर्नुपर्छ। अब अघि म्याडमले भन्नुभयो क्लाइम्बरहरूकोमा पेसेन्स चाहिन्छ, टिमवर्क चाहिन्छ, धेरै कुरा रहेछ अझ। अब धेरै कुनै दिन समय पायो भने धेरै कुरा सुन्छु म म्याडमकोबाट। र धेरै कुरा मतलब क्लाइम्बरहरूकोबाट हामीले सिक्नुपर्ने जरुरी छ। हामीले पनि सिक्नुभयो, उहाँले एउटा ल्याङ्ग्वेज राम्रो भन्नुभयो, राजा खाजा पनि हुन्छ, खाजा राजा पनि हुन्छ अरे। अब त्यो त हामीलाई पुरा इम्प्लिमेन्ट हुन्छ अब त्यो चिज त हेर्नुहोस्। र यस लेस नो यो सिक्ने पर्ने कुरा हो, हामीले जहाँबाट पनि हामीले सिक्नुपर्ने कुरा हो। त्यही कारण तपाईँहरूलाई आजको जुन यो अर्गनाइजिङ कमिटीलाई सबैलाई म धेरै धेरै शुभकामना। आज एउटा तपाईँहरूको लागि राम्रो दिन हो, अनि हाम्रो पहाडको लागि एउटा यो व्यक्तिसँग व्यक्तिको प्रोग्राम जस्तो महानुभावहरूको प्रोग्राममा हामी आउनु पनि एउटा ठुलो हाम्रो लागि पनि एउटा गर्वको कुरा हो। तपाईँहरूलाई सबैलाई धेरै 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 शुभकामना अनि धन्यवाद दिनुहुन्छ। धन्यवाद।